संविधान दिवस 2081 को शुभ अवसरमा आवासविहीन परिवारलाई घर हस्तान्तरण कार्यक्रम एवं दीप प्रज्वलन कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 2081 6/3 गते बिहिबार, आयोजक कानेपोखरी गाउँपालिका।
यो कार्यक्रममा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गर्मी छ त्यही पनि अब ताली चाहिँ बजाउँ। जनताका लागि सरकार तपाईहरुलाई उदाहरण प्रस्तुत गरिसकेको छ। सरकार भनेको चाहिँ असुल्ने मात्रै होइन, लिने मात्रै होइन, लिएपछि त्यो दिने पनि हो भन्ने यो एउटा मानक हो, यो एउटा उदाहरण हो। भएर अन्य वार्डहरूमा पनि घर बनाएर जनता आवास कार्यक्रम अन्तर्गत घरहरू हस्तान्तरण गरिएको तपाईँहरूलाई म बताउन चाहन्छु। यो उदाहरण 20 परिवारलाई दिने जमर्को गरेको छ गाउँपालिकाले। र यहाँ मात्रै होइन, मैले फेरि पुनः तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अन्य वडाहरूमा पनि यस्तो कार्यक्रमहरू सञ्चालन भएको छ। हाम्रै
सम्पर्क पनि भएन उता यता।
आर्थिक वर्षमा सांस्कृतिक महोत्सवका लागि तपाईँहरूको सांस्कृतिक नृत्य र अन्य
यस आजको यसै कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुनका लागि यस कानेपोखरी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष श्री सुशील बुढाथोकीलाई यस मञ्चमा आमन्त्रित, यस डायसमा आमन्त्रित गर्दछु।
हामीलाई थाहा छ परिवर्तनहरू विभिन्न परिवर्तन भएका छन् विभिन्न कालखण्डमा, तर परिवर्तनले जनतालाई चाहिँ के लिएर आएको छ त? जनताले अनुभूति गर्ने खालको र जनताले देख्ने किसिमको त्यस्ता के के परिवर्तनहरू भएर हामीले शक्तिको विकेन्द्रीकरण पछाडि स्थानीय तह, स्थानीय सरकार शक्तिशाली भए पछाडि आफ्ना समस्याहरूलाई सम्बोधन गर्नका लागि कानेपोखरी गाउँपालिकाले के के कार्यक्रमहरू गर्दैछ त? त्यही कार्यक्रम स्वरूप कानेपोखरी गाउँमा रहेका, गाउँपालिकामा रहेका अव्यवस्थित रूपमा बस्नुहुने भूमिहीन सुकुम्बासी जसको बस्न योग्य घर छैन उहाँहरूलाई सम्बोधन गर्नका लागि जुन कुरा संविधानको भाग 3 मौलिक हक अन्तर्गत डिसेन्ट लिभिङ भनौँ आवासको अधिकार रहनेछ भन्ने जुन क्लज छ त्यो क्लजलाई सम्बोधन गर्दै कानेपोखरी गाउँपालिकाले योभन्दा अगाडि नै मैले भने यो जनता आवास कार्यक्रम स्थल जहाँ छ यहाँ मात्रै होइन, अन्य वडाहरूमा पनि घरहरू निर्माण गरेर हस्तान्तरण गरेको कुरा तपाईँहरूलाई म फेरि पुनः जानकारी गराउन चाहन्छु। यसकै एउटा यो श्रृङ्खला हो। तसर्थ संविधान सभाको दिन यसै दीपावली तपाईँलाई बत्ती मात्रै बाल्ने, बत्ती मात्रै बालेर के गर्नु, मान्छेको मन अँध्यारो भयो भने। तसर्थ बत्ती मात्रै बाल्ने होइन, मान्छेको मन उज्यालो बनाउने कार्यक्रम हो यो। जसको घर छैन, जो घरबार विहीन हुनुहुन्छ, जो सुकुम्बासी हुनुहुन्छ, जसलाई यो घरमा ल्याएर राखिसकेपछि उहाँहरूले जुन अनुभूति गर्नुहुन्छ त्यो हामी परैबाट अनुभूति गर्न सक्छौँ। उहाँहरूको अनुहारमा जुन चमक आउँछ, जुन उहाँहरूले सुरक्षाको अनुभूति गर्नुहुन्छ, जुन उहाँहरूले सरकार छ भन्ने प्रत्याभूति उहाँहरूले अनुभूति गर्नुहुन्छ, त्यो हामीले महसुस गरेका छौँ। तसर्थ यही श्रृङ्खला अन्तर्गत कानेपोखरी गाउँपालिकाले यहाँ यो पटक 20 परिवारलाई घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, संविधान बन्यो, संविधानमा लेखिया धेरै कुराहरू, तर संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने तहमा छन्। देशमा एक किसिमले भन्ने हो भने तलदेखि माथिसम्म निराशाको स्थिति छ। तर म जहाँसम्म मलाई लाग्छ, म जनप्रतिनिधि मात्र भएर भनेको होइन, कानेपोखरी गाउँपालिकाको सन्दर्भमा जनताहरूका सानाभन्दा साना समस्याहरूलाई सम्बोधन गर्ने र ठुलाभन्दा ठुला अपेक्षाहरूलाई पनि एउटा च्यानलको माध्यमद्वारा सुरुवात गर्ने काम कानेपोखरी गाउँपालिकाले सुरु गरेको छ। यो जमिन कानेपोखरी गाउँपालिकाले जनता आवासका लागि खरिद गरेर सुरु गरेको हो।
यहाँ अहिले लगभग तपाईँलाई हामीले गणना गर्ने हो भने 20, 16 र लगभग 6 होला गरेर 32-36 घरहरू यहाँ परिवार घरहरू आइसक्नु भएको छ। तसर्थ वडा नम्बर 2 के थान्टोलीमा त्यति नै घर, चनमने वडा नम्बर 3 को त्यति नै त्यहाँ 30 घर त्यहाँ निर्माण भइसकेको छ। 4 नम्बरको क्याम्पाघाटमा त्यति नै भइरहेको छ। अहिले 5 र वडा नम्बर 1 को कार्यक्रमहरू पनि पाइपलाइनमा छन्। तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि हामीले गफै मात्रै गर्ने होइन, संविधानमा के के कुराहरू लेखेका रहेछन् त त्यसको अध्ययन गरेर जनताहरूलाई संविधानमा लेखेका कुराहरू व्यवहारिक रूपमा पनि दिलाउने र व्यवहारिक रूपमा पनि त्यसलाई चरितार्थ गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। म यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले संविधानमा लेखेको कुरा हामीले हेरेका छौँ। यसो हेर्दा त हामीलाई के लाग्छ भने शिक्षा, स्वास्थ्य, रोजगारी नेपालीहरूको ठुलो बिमारी, यही होइन। शिक्षा पनि त्यस्तै स्थितिको छ, रोजगारीको स्थिति त भन्नै पर्दैन हामीले, होइन। त्यसै गरी के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी अनि नेपालको चाहिँ के हो भन्दा बिमारी हो यो। हामीले स्वास्थ्यको कुरा गर्छौँ, स्वास्थ्य चाहिँ कहाँ छ त? स्वास्थ्य पनि मौलिक हक अन्तर्गत छ।
आदरणीय उपस्थित रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वागत कार्यक्रमका जसले अब चाहिँ कार्यक्रम स्वागत कार्यक्रम गर्नुभयो 2 नम्बर वडाका वडाध्यक्षज्यू तथा कानेपोखरी गाउँपालिकाका प्रवक्ता सुशील बुढाथोकीज्यूले उहाँले पनि धेरै कुरा चाहिँ संविधानको विषयमा राखिसक्नु भएको छ र जहाँसम्म मेरो भनाइलाई सठिक रूपमा यहाँहरूको माझमा राख्दै म पनि अब चाहिँ नि तपाईँहरूबाट बिदा लिने जमर्को गर्न चाहन्छु।
र देशको माथिल्लो निकायमा बस्ने कर्मचारीहरू र हाम्रो संविधानलाई पालन गर्नुपर्ने, पोषण गर्नुपर्ने र संविधानको सुरक्षा गर्नुपर्ने व्यक्तिहरूले नेपालको संविधानलाई कुन किसिमले अगाडि बढाइरहेका छन् र जनताको चाहिँ जीविकाको सवालमा कति टेवा पुर्याइरहेका छन् भन्ने कुरा सर्वविदितै छ। त्यसै हुनाले के भन्न चाहन्छु भने म आदर्श कुरा कागजमा मात्र सीमित नहोस्, भाषणमा मात्र सीमित नहोस् र संविधान दिवसको दिन मात्र सीमित नहोस्। यो कुराहरू जनताका मौलिक हक अधिकारका कुराहरू नेपालको संविधानको धारा 3 मा लेखिएको छ भन्ने कुरा लगभग लगभग सबैलाई सर्वविदित छ। ती हक अधिकारहरू के के हुन्? जनताले बाँच्ने अधिकार भयो, जनताको शिक्षा, स्वास्थ्य, आवास, जनताको आवास, जनता चाहिँ सबै व्यक्ति चाहिँ घरमा बस्न पाउनुपर्छ भन्ने नेपालको संविधानको मर्म अनुसार नै कानेपोखरी गाउँपालिकाले चरणबद्ध रूपमा विभिन्न ठाउँमा आवासको कार्यक्रम सञ्चालन गरिरहेको छ। यसलाई सराहनीय योग्य भन्नै पर्छ। यस्तो कार्यक्रमहरू केवल आवासको क्षेत्रमा मात्रै नभएर सम्पूर्ण क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा सबैतिर पूर्ण रूपले प्रतिबद्धताका साथ अगाडि बढाउँदै लानुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै फेरि पनि नेपालमा उच्च पदस्थ कर्मचारी तथा उच्च पदमा बस्ने सत्तासीन व्यक्तिहरूले नेपालको संविधान 72लाई अवमूल्यन गरेर यसको चाहिँ यसलाई राम्रोसँग परिचालन गर्नु भएन भने परिवर्तन असम्भावी छ र फेरि पनि यो संविधानको बारेमा जनमानसमा प्रश्नहरू उठ्न थालिसकेको अवस्था हो। तर यसको संविधानलाई संशोधन गर्ने कुराहरू पनि उठिराखेका छन्। तर मेरो विचारमा के लाग्छ भने संविधान आफैमा राम्रो भएर हुँदैन, संविधान लागू गर्ने नैतिकवान व्यक्तिहरूको चाहिँ जरुरी पर्छ। त्यसै हुनाले अब पनि संविधानलाई राम्रोसँग परिचालन गर्नु भएन र यसको अक्षरशः पालन गर्नु भएन भने श्री 3 र श्री 5 हराए जस्तो फेरि पनि यी पार्टीहरू नेपालबाट हराउन सक्छन्। त्यसै हुनाले तपाईँहरूले बेलैमा सचेत, संयमित र यसलाई अध्ययन गरेर मनन गरेर जनताका हक अधिकारहरूलाई सुनिश्चित गर्नतिर अग्रिम अगाडि लाग्नुहुनेछ। त्यही प्रेरणा सबैलाई मिलोस् भन्दै संविधान सभाको उपलक्ष्यमा सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट एवं म छत्रबहादुर निरौलाको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, धन्यवाद।
हामी आज यो विशेष समारोहमा सहभागी भइरहँदा स्वाभाविक रूपमा कानेपोखरी गाउँपालिकाले गरिरहेका कामहरूको बारेमा अघि प्रवक्ताले थुप्रै कुराहरू राखिराख्नु भएको छ। नेपालको संविधान 2081 71 2072 जारी हुँदाखेरि हामी नेपालीहरूले नेपालका विभिन्न खालका बलिदानीपूर्ण सङ्घर्षहरूको सङ्ग्रहको रूपमा त्यो संविधान हामीले प्राप्त गरिरहेका थियौँ। हो, वास्तवमा थुप्रै खालका उत्पीडन, शोषण, अन्याय, अत्याचारका विरुद्धमा आवाजहरू बुलन्द भएर ती सबै आवाजहरूलाई सङ्ग्रहित रूपमा ती कुराहरूको यथोचित सम्बोधन गर्नको निमित्त यो संविधान जारी भएको थियो। आज संविधानले परिकल्पना गरेका कति कुराहरू पुरा भए, कति पुरा गर्ने दिशामा छन्, यो छलफलको विषय छ। तर पनि कानेपोखरी गाउँपालिकाले त्यो संविधानलाई शिरमा राखेर खास गरिकन कानेपोखरीमा भएका बसेका जो अभाव गरिबीमा रहनुभएका जनसमुदायहरूको निमित्त चाहिँ सरकार छ भन्ने कुराको अनुभूति दिलाउनको निमित्त आफ्ना नीति कार्यक्रमहरूमा ती विषयहरूलाई सम्बोधन गरेर काम गर्ने प्रयत्नहरू गरेको छ भन्ने कुरा हामीले ल्याएका नीति कार्यक्रमबाट पनि तपाईँहरूले अवगत भएको महसुस गर्नुभएको होला। म सम्झिन चाहन्छु, 74 सालको निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचनका बेला नीति कार्यक्रममा बजेट बनाउने बेलामा म जनप्रतिनिधि नभए पनि त्यहाँ राजनीतिक दलहरूको छलफलमा यस्ता जनताहरूलाई हामीले घर बनाएर दिउँ जोसँग आफ्नो जमिन छैन, उनीहरूको बस्ने योग्य घर छैन, त्यो काम हामी किन गर्न सक्दैनौँ भनेर हामीले छलफल गरेका थियौँ। र पहिलो वर्ष केही बजेट विनियोजन भएको थियो, त्यसैलाई निरन्तरता दिँदै यो प्रधान टोलमा जमिन खरिद गर्ने कार्य भएको थियो। आज हामीले स्थानीय सरकारले आफ्नै लगानीमा जमिन खरिद गरेर यो ढङ्गको आवासको निर्माण गरेका अरू स्थानीय तहमा हेरौँ न भन्दा विरलै देखिन्छ। कानेपोखरी गाउँपालिकाले किन यो कुरालाई प्राथमिकता दियो भन्दा वास्तवमा जोसँग आफ्नो बस्ने घर नै छैन, पोत नै छैन भने त्यस्ता समुदायहरूलाई सरकारको अनुभूति दिनुपर्छ र त्यो हो हाम्रो संविधानले परिकल्पना गरेको कुरा त्यो भन्ने कुरालाई हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढायौँ। र आज कानेपोखरी गाउँपालिकामा थुप्रै थुप्रै जनसमुदायहरूको घर छैन होला, तर पनि घर बनाएर हामीलाई हाम्रो सरकारले बस्ने प्रत्याभूति दिलाउने रहेछ भन्ने खालको अनुभूति दिलाउने कामको चाहिँ सुरुवात भएको छ। यो हिसाबले पनि यो प्रधान टोलमा हामीले प्रत्येक वर्ष केही घरहरू निर्माण गर्दै यो वर्ष 10वटा घरमा 20 जना परिवारलाई राख्ने खालको चाहिँ व्यवस्था गरिएको छ। अरू सँगसँगै जनता आवासका अरू कार्यक्रमहरू सँगसँगै छन्। यस्ता कार्यक्रमहरू निर्माण गरिरहँदा खास गरिकन गरिबी अभावका कारणले स्वास्थ्य शिक्षाबाट वञ्चित भएका जनसमुदायहरू प्रति कानेपोखरी गाउँपालिका केन्द्रित रहेको छ। त्यति मात्र होइन, कानेपोखरी गाउँपालिकाले जहिले पनि हामीले केमा प्राथमिकता दिइरहेका छौँ भन्दा जो मान्छे अभावमा छ, गरिबीमा छ, सङ्कटमा छ भने त्यसको पहिला उहाँहरूको मागको सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामी सानो सानो उद्धारदेखि लिएर उहाँहरूको पुनर्स्थापनादेखि लिएर औषधि उपचारका कुराहरूदेखि लिएर यस्ता कुराहरूलाई प्राथमिकताका साथ काम गरिरहेका छौँ। यसले हामीलाई के लागेको छ भने साँचो अर्थमा यसले चाहिँ नजिकको सरकार छ भन्ने खालको अनुभूति आम जनमानसमा पक्कै पनि सिर्जना हुन्छ भन्ने ढङ्गले नै यो कामहरू अगाडि बढाइरहेका छौँ। आज यो समारोहमा हामी प्रतिस्पर्धी दल भए पनि विगतमा हामीसँगै निर्वाचनमा सामेल भएर आफ्ना आफ्ना एजेन्डा बोकेर हिँडेका राजनीतिक दल भए पनि उहाँहरूले यहाँ रहनुभएका अन्य दलका साथीहरूले राख्नुभएका भावनाबाट पनि यो कुराको चाहिँ हामी के अवगत हुन्छ भने कानेपोखरी गाउँपालिकाले लिएको नीति कार्यक्रम विचार चाहिँ सही ढङ्गमा अगाडि बढिरहेको छ भन्ने खालको चाहिँ अनुभूति आभास तपाईँहरूलाई पनि भयो होला भन्ने मैले पक्कै पनि विश्वास लिएको छु। यो हिसाबले कानेपोखरी गाउँपालिकाले पहिलो हाम्रो प्राथमिकता भनेको चाहिँ जो मान्छेहरू, जो समुदायहरू सङ्कटमा हुनुहुन्छ, जो समुदायहरूको दैनिक जिन्दगी चल्ने कुरामा समस्या छ, उहाँहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्दै आएका छौँ। अघि प्रवक्ताज्यूले पनि थोरै कुरा राख्नुभयो। म यही क्षेत्रको माननीय जो अहिले सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ, राज्यले पनि उहाँको आवाज सुन्ने ठाउँमा हुनुहुन्छ। म के ध्यान आकर्षण गर्न चाहन्छु भने कानेपोखरीमा रहेको अर्को विकराल समस्या सुकुम्बासीको रहेको छ, जो मान्छेहरूले वर्षौँदेखि जोत भोग गरिरहेका छन्। यो जसको जोत उसको पोत भन्ने कम्युनिस्ट पार्टीको एउटा आदर्श सिद्धान्त सम्झेर अहिलेसम्म चाहिँ सँगसँगै लागिराख्नु भएको छ। म आज यहाँ सम्मानित हुन आउनुभएका हाम्रो राजकुमार राईलाई हेरेर म त्यो अनुभूति गर्न चाहन्छु, कहिले उहाँहरूले पूर्जा पाउने? आज यो छ राज्य विभिन्न दलका भागका नाममा चाहिँ आयोगहरू गठन हुने, विघटन हुने, तर नागरिकहरूले अहिलेसम्म हातमा पूर्जा नपाउने खालका अवस्थाहरू छन्। त पूर्जा पाउँदा पनि त्यो पूर्जाको तिर्नुपर्ने दस्तुर आफ्नो भयभरको जायजात सबै सकेर पनि त्यो पूर्जा हातमा आउन नसक्ने खालको अवस्था किन विद्यमान कानुनमा छ? यसको परिवर्तन कसले गर्ने भन्दा पक्कै पनि माननीयज्यूले हो। यो कुरामा अहिले अब म सुन्दैछु चाँडै आयोग बन्दैछ, त आयोग बन्दा बन्दै त्यसका कार्यदेशहरूमा यो कुराको चाहिँ ग्यारेन्टी गरियोस् कि नागरिकहरूले आफ्नो जमिन जसले वर्षौँदेखि भोग्दै आउनुभएको छ त्यो जमिन सर्वसुलभ ढङ्गले पाउने ग्यारेन्टी गरियोस् र न यो समस्याको उचित समाधान हुन्छ। आज थुप्रै नागरिकहरू चाहिँ पूर्जाविहीन, पूर्जा पाउँदा पनि हर्षोल्लास गर्न नसक्ने अवस्था कानेपोखरीवासीमा रहेको छ। किनभने विगतमा हामीले केही पूर्जाहरू वितरण गर्यौँ, ती पूर्जाहरू गरुङ्गो भारी मन लिएर पूर्जाहरू लिनुपर्ने खालका अवस्थाहरू पनि सिर्जना भएका छन्। त्यो कुरालाई चाहिँ बेलैमा यो आयोग गठन गर्ने सन्दर्भमा यसलाई बेलैमा ध्यान पुर्याउन सक्यो भने हाम्रो कानेपोखरीमा रहेको एउटा यो सुकुम्बासी समस्याको चाहिँ सही समाधान बेलैमा पुरा हुन्छ होला भन्ने अपेक्षा साथ कानेपोखरी गाउँपालिकाले थुप्रै नापी गरेर सबै कामहरू रेडी गरेर बसेको छ। बस्दा बस्दै बिचमा आयोग विघटन भयो। अब आयोग बन्ने बित्तिकै कानेपोखरी गाउँपालिका कम्तीमा पनि 1000 घरधुरीहरूलाई पूर्जा बाँड्न सक्ने अवस्थाको तयारीमा रहेको छ। त्यसले गर्दा नीतिगत ठाउँबाट निर्णय गर्ने ठाउँमा यो कुरा लगेर त्यसलाई चाहिँ सर्वसुलभ ढङ्गले पूर्जा वितरण गर्ने अवस्था सिर्जना गराउने दिशामा पनि हाम्रो प्रमुख अतिथिले यो विषयलाई ध्यानमा लिनुहुन्छ होला भन्ने अपेक्षा पनि मैले राखेको छु। त्यस्तै थुप्रै खालका समस्याहरू छन्, खोला कटानका समस्याहरू छन्, चिसाङ खोला, परतिर दही डाँस खोला, यस्ता खोलाहरूमा हामीले स्थानीय तहले थोरै पैसाले ठुलो कामहरू गर्न सक्दो रहेनछौँ। यसका तटबन्धनका समस्याहरू पनि छन्। तर जति हामी कानेपोखरी गाउँपालिकामा जे जति बजेट आएको छ त्यो बजेटलाई पारदर्शी ढङ्गले आधारभूत वर्गका जनसमुदायहरूमा सरकार छ भन्ने अनुभूति दिलाउने ढङ्गले हामीले कामहरू गर्दै आएका छौँ र त्यो दिशामा लाग्नको निमित्त कानेपोखरी गाउँपालिका अगाडि बढेको छ। यो हिसाबले यहाँ भएका राजनीतिक दलहरूले पनि त्यही ढङ्गको सहयोग र साथ पनि प्रदान गर्दै आउनुभएको छ। हामीले नीति कार्यक्रम र बजेट बनाउँदा उहाँहरूका पनि महत्त्वपूर्ण सल्लाह सुझावहरू लिने नै गरेका छौँ। तिनै सुझावहरूका आधारमा हामी अगाडि बढिरहेका छौँ। हो, स्वाभाविक रूपमा फरक दल भएपछि कहिलेकाहीँ खबरदारी गर्ने उहाँहरूको अधिकार पनि हो, खबरदारी पनि गर्नुपर्छ। हामी सत्तामा बस्नेहरूलाई कसै कसैले खबरदारी गरेन भने सत्ताको उन्माद पनि लाग्न सक्छ। यो हिसाबले दलहरूले देखाउनु भएको जुन हामीप्रतिको चासो खबरदारी छ त्यसलाई पनि म उच्च सम्मान गर्दै यो समारोहका माध्यमबाट हामीले संविधानले परिकल्पना गरेका, संविधानले जनताका निमित्त ग्यारेन्टी गरेका अधिकारहरूलाई कार्यान्वयन गर्ने दिशामा स्थानीय सरकारको तर्फबाट जुन खालको भूमिका हामीले खेल्दैछौँ त्यसलाई आउँदा दिनमा अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा हामी सबैको सकारात्मक प्रयत्न हुनेछ भन्ने कुराको प्रत्याभूति दिलाउँदै यो संविधान दिवसको सन्दर्भमा सबैमा फेरि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
म यहाँ हामीले यो सम्मान पत्रमा के कुरा लेखेका छौँ तपाईँहरूलाई पढी वाची सुनाउन चाहन्छु। श्री पूर्णबहादुर अधिकारीज्यू, कानेपोखरी गाउँपालिका वडा नम्बर 5 मोरङ, यस कानेपोखरी गाउँपालिकाको सर्वाङ्गीण विकासमा विगत रूपमा सक्रिय रही यस गाउँपालिका क्षेत्रको सामाजिक, आर्थिक तथा राजनैतिक रूपान्तरणका लागि हालसम्म गर्नुभएको सङ्घर्ष तथा योगदान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा तपाईँलाई कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष राजमती हिङनाम, प्रमुख अतिथि माननीय ऋषिकेश पोखरेल, सार्वजनिक लेखा समिति सभापति, उपाध्यक्ष भोला प्रसाद अधिकारी, प्रमुख प्रशासकीय अधिकृत हिरा कुमारी। विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै इमान्दारपूर्वक हामीले सदाचार भनौँ, इमान्दारिता भनौँ, एउटा मानकै हुनुहुन्छ उहाँ। उहाँलाई पनि यो पटक हामीले सम्झेका छौँ।
यो संविधान कार्यान्वयनको एउटा प्रक्रिया जसरी चाहिँ कानेपोखरी गाउँपालिकाले अगाडि बढाइरहेको छ, यो सन्दर्भमा तपाईँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान दिवस आज मलाई खुसी पनि लागेको छ। म आफै पनि संविधान सभाको सदस्य, यो संविधानमा हस्ताक्षर मेरो पनि छ। हिजो मलाई आम जनताले एउटा आधारभूत प्रतिनिधिको रूपमा संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी गराउनु भयो। त्यो संविधानको उत्साह मात्रै होइन, त्यो संविधानले दिएका अधिकारहरू सहितको आज आवासविहीनलाई आवास हस्तान्तरण सहित आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै देवताहरूसँग बसेर संविधान दिवस मनाउने जुन अवसर कानेपोखरी गाउँपालिकाले दिनुभयो, यसका निम्ति म कानेपोखरी गाउँपालिका र समग्र गाउँपालिकाका आम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु कि तपाईँहरूले जुन अवसर दिनुभयो तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो सन्दर्भमा यो संविधान निर्माण गर्दै गर्दा यो संविधानसँग जोडिएर जनताका यी आवश्यकताहरू पुरा गर्ने सन्दर्भमा हामी सबैलाई नेतृत्व गर्नुहुने तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङलाई म सम्झन चाहन्छु र उहाँप्रति चाहिँ श्रद्धा व्यक्त गर्न चाहन्छु। जसरी उहाँले हामी सबैलाई एकीकृत गर्नुभयो, हामी सबैलाई एउटा बाटोमा लिएर आउनुभयो र हामी सबैलाई एउटा प्रक्रियाबाट परिणाम निकाल्न जुन सहयोग गर्नुभयो, आज उहाँ हुनुहुन्न, तर उहाँलाई म सम्झन चाहन्छु। हाम्रो देश र हामी नेपाली एउटा फुलबारी हौँ, फुलबारी जस्तै हो। तपाईँले अघि देख्नुभयो यहाँ विभिन्न प्रकारका सांस्कृतिक कुराहरू हामीले हेऱ्यौँ। विभिन्न जातिका आफ्नै संस्कारहरू छन्, आफ्नै संस्कृतिहरू छन्, आफ्नै चाडपर्वहरू छन्। 100 भन्दा बढी जाति छ, 100 भन्दा बढी धर्म छ, क्यारे 100 भन्दा बढी संस्कृति छ, 10 भन्दा बढी धर्महरू छन्। चाहिँ एउटा यस्तो टोल र एउटा यस्तो गाउँ छैन जहाँ एउटा मात्रै जाति बसेको होस्, एउटा यस्तो गाउँ छैन जहाँ एउटा मात्रै भाषा बोलियोस्। हामी विविधतायुक्त देशका नागरिक हौँ। हामी सबैलाई थाहा छ कि यो देश जातले विविधता छ, धर्मले विविधता छ, संस्कृतिले विविधता छ, भूगोलले विविधता छ। त्यसैले विविधताको एकता नै हाम्रो राष्ट्रियता हो। त्यही विविधताको एकता नै संसारको नेपाल एउटा विशेष चाहिँ परिस्थिति रहेको र विशेषता बोकेको देश हो। त्यसैले हामीले हाम्रो राष्ट्रिय गीतमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत बनायौँ र हामी सबै त्यसैमा खुसी छौँ। हामी सबैलाई थाहा छ कि संविधान एउटा लामो योगदान, सयौं व्यक्तिहरूका योगदान, सयौं राजनीतिक दलहरूका चाहिँ योगदान, मान्छेको मृत्यु, शहीद, सङ्घर्ष, जेल, नेलबाट चाहिँ संविधान सभामा आफ्ना जनताका प्रतिनिधिहरूबाट संविधान निर्माणको प्रक्रिया हामीले अगाडि बढायौँ र एउटा नयाँ परिस्थितिको सृजना भयो। एउटा मान्छेले स्वतन्त्रपूर्वक आफ्नो कुरा राख्न पाउनुपर्छ। एउटा चाहिँ सिङ्गो नेपाली जनता सबैभन्दा माथि हुन्छ, सार्वभौम जनता चाहिँ सार्वभौम जनता हो। मौलिक हक कुनै पनि राज्यभित्र खान, बस्न, चाहिँ के अरे रोजगारी गर्न, शिक्षा र स्वास्थ्य त्यो राज्यले बिहोर्नुपर्छ। त्यो राज्यको हामी नागरिक हो भने त्यो राज्य जवाबदेही हुनुपर्छ। जनताले कम्तीमा बहुदलीय प्रतिस्पर्धाका आधारबाट आफूलाई प्रतिस्पर्धाको विधिबाट आफूलाई उभ्याउन सक्नुपर्छ र प्रतिस्पर्धाको विधिबाट अगाडि जान सक्ने एउटा वातावरण तयार गर्नुपर्छ र बहुदलीय व्यवस्था नै हामीलाई आधार बनाउनुपर्छ। मानव अधिकार, एउटा मान्छेले मानव अधिकारको उपयोग गर्न पाउनुपर्छ र समानुपातिक चाहिँ क्षेत्रमा राज्यका सबै अङ्गमा सबै जाति, भाषा, धर्म, संस्कृति, पिछडा र अनेक क्षेत्रका मान्छेहरूले प्रतिनिधित्व गर्न पाउनुपर्छ। महिला र दलितले समान अवसर पाउनुपर्छ र अधिकारको हस्तान्तरण सहित चाहिँ जनताको आँगनमा सरकार भेटिनुपर्छ भन्ने मूल विशेषता सहित त्यो बेलाको संविधान हामीले निर्माण गरेका थियौँ। आज हामीलाई सबैलाई थाहा छ कि हरेक वार्डमा यदि तपाईँले कोही पाउनु भएन भने पनि जतिखेर चाहिँ दलितहरूप्रति अन्याय थियो, आज हरेक वार्डमा एकजना दलित यो मुलुकको नेतृत्व र शासक बन्न सक्छ भन्ने यो संविधानले उदाहरण दिएको छ। हरेक वार्ड र हरेक क्षेत्रमा 33% महिलाको ग्यारेन्टी यो संविधानले गरेको छ।
हरेक क्षेत्र, वर्ग, लिङ्ग र हरेक चाहिँ ठाउँहरूबाट चाहिँ जनप्रतिनिधिहरू र जनताको प्रतिनिधित्व गरेको छ। यहीँ अहिले तपाईँले आजभन्दा पहिला देख्नुभएको थिएन कि यहीँ अहिले चाहिँ नगरपालिका एउटा के अरे गाउँपालिका एउटा सरकार हो। विभिन्न प्रदेश र सङ्घीय चाहिँ सहयोग मार्फत घरहरू बने र आज आधारभूत जो आवासविहीन हुनुहुन्थ्यो उहाँहरूलाई घर दिएको छ। यही कानेपोखरी हो, 1 नम्बर वार्डमा 11वटा घर अब सुरु हुने स्थितिमा छ। यही कानेपोखरी हो, 4 नम्बर वार्डमा 17वटा घर बन्दैछन्। यही कानेपोखरी हो, चाहिँ 3 नम्बर वार्डमा 30वटा घर बनिसक्यो र थानटोलीमा अरू 25वटा घर बन्ने अभियानमा छ। यही कानेपोखरी हो, अब चाँडै 260वटा चाहिँ घर निर्माणको फुसको छानो हटाउने र केही थप गाउँपालिकाले पनि पैसा थपेर नयाँ घरहरूको निर्माण गर्ने अभियानमा छ। यसरी हेर्दा आगामी आर्थिक वर्षसम्ममा 377वटा आवासविहीन गरिबलाई घर यो गाउँपालिकाले हस्तान्तरण बनाएर हस्तान्तरण गर्दैछ। के यो हामीले बदलिएको अवस्था होइन? हामी यो समाजलाई केही रूपान्तरण गर्ने अभियानसँग जोडिएर अगाडि जाने जुन प्रयत्न गरिरहेका छौँ, यो प्रयत्नलाई कतिपय सन्दर्भमा मान्छेहरूले के प्राप्त गर्यौँ भनेर सोधिरहेका छन्। हामीले जे प्राप्त गर्यौँ यो संविधानबाट हुन सक्छ। संविधान आफैमा विवेक बोकेको दस्तावेज होइन। संविधान समय र परिवर्तन सहित जनताका मागलाई एड्रेस गर्दै जाने एउटा चाहिँ दस्तावेज हो। समयको परिवर्तनसँगै मान्छेका के अरे मागहरू बदलिन सक्छन्। त्यसकारण यो बेला सरकारले पनि भनेको छ, हामीले 10 वर्ष भयो अब समीक्षा गरौँ, हामीले बनाएको संविधान यो 10 वर्षमा के के कुराले हामीलाई सहयोग गर्यो, के के कुरा आज बदलिएको परिस्थितिबाट हामीले नयाँ रूपमा खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसो हुँदा हामी सबैले आज विभिन्न ठाउँमा प्रश्न उठाइरहेका छौँ। जनताको अधिकारलाई कमजोर गर्ने गरी होइन, जनताले प्राप्त गरेका अवसरहरूलाई खोज्ने गरी होइन, फेरि पनि जनताले प्राप्त गर्न नसकेका र पाउनु पर्ने केही विषयवस्तुहरूलाई अगाडि बढाउने प्रसङ्गसँग जोडिएर यो संविधानमा के नयाँ एड्रेस गर्न सकिन्छ त्यो कुरालाई हेर्ने अहिले आजको सरकारले पनि समीक्षा गरौँ भनेर आफ्ना प्रस्तावहरू अगाडि बढाइरहेको छ। त्यसमा एजेन्डाहरू के हुन् अहिले अभिव्यक्ति गरिएको छैन, तर आज संविधान दिवसको सन्दर्भमा आम जनताले आफ्नो सबै सञ्जाल मार्फत राज्यका सबै राजनीतिक दललाई सुझाव दिने दिन हो। आज आम नेपाली नागरिकले अब यसरी जानुपर्छ भन्ने विषयलाई उठाउने दिन हो। म यो संविधानप्रति आत्मगौरव गर्दै म यो संविधानले दिएका चाहिँ अधिकारहरूलाई कानुनको बाटोबाट अब हामीले आम जनताकोमा पुर्याउने कसरतमा जुन सरकार छ यसका अपुग चिजहरू पनि जे हुन् त्यो चिजलाई निर्ममतापूर्वक समीक्षा गर्दै हामीले नयाँ बदल्नु चाहिँ आवश्यकता अनुसारको बदल्न सक्नुपर्छ। त्यसकारण कतिपय साथीभाइहरूको कुरा सुन्छु संविधान छुनु हुँदैन, कतिपय साथीहरूको कुरा सुन्छु चाहिँ संविधान अहिलेको अवस्थामा चलाउन मिल्दैन। त्यसो होइन, जनताले के माग्दैछ? आज जति जनप्रतिनिधिहरू छन् बा जनप्रतिनिधिहरू घटाउने हो कि निर्वाचनको आज जे विधि छ त्यो विधिलाई बा चाहिँ नयाँ ढङ्गले परिष्कृत गर्ने हो कि आज हामीले जुन चाहिँ अधिकार भन्यौँ, शिक्षा, स्वास्थ्य र रोजगार भन्यौँ, हामीले ती शिक्षा र स्वास्थ्य रोजगारमा जे जति प्रगति गर्न सक्यौँ त्यसले पुग्यो त हामीलाई पुगेको छैन। त्यसमा अड्किएका विषयवस्तुहरू के हुन्? अब आम नागरिकले सजिलै गरी स्वास्थ्यको उपचार गर्ने विधि के हुन सक्छ? आम नागरिकले चाहिँ के अरे शिक्षाको अधिकारमा कसरी थप बल पुर्याउन सकिन्छ आदि अनेक विषयवस्तुहरू हामीले अध्ययन गर्नुपर्छ र खोज्नुपर्छ। त्यसकारण म आज फेरि पनि म तपाईँहरू सबैसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यो अवसरका निम्ति आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले जुन अवसर दिनुभयो, आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै देवताहरूको अगाडि उभिएर एउटा संविधान सभाको सदस्यको हिसाबले म यहाँको जनप्रतिनिधिको हिसाबले जसरी एउटा उत्साहका साथ सहभागी हुने अवसर यो गाउँपालिकाले हामीलाई उपलब्ध गरायो, यसप्रति म फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र संविधान सफलताको शुभकामना संविधान दिवसको सन्दर्भमा सम्पूर्ण नेपाली र आम निर्वाचन क्षेत्रवासी सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा केही विषयवस्तुहरू तपाईँहरूले राख्नु भएको छ। सुकुम्बासी कानेपोखरीको महत्त्वपूर्ण समस्या छ। सुकुम्बासी आयोग बन्ने सन्दर्भमा छ। हामीले हिजो एउटा प्रक्रिया गाउँपालिकाले पनि धेरै अगाडि बढाइसकेको छ। त्यसका अनुभवहरूबाट के गर्ने भन्ने विषयवस्तुहरू आधार तयार भएका छन्। म पालिकासँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्ना प्रक्रियालाई व्यवस्थित गर्नुहोस् र सम्भवतः अब बन्ने सुकुम्बासी आयोगले यहाँका दोहोरो स्वामित्व र अनेक क्षेत्रबाट सुकुम्बासीमा भएको जुन समस्या छ यसलाई हल गर्नको निम्ति सरकारले प्रयत्न गर्नेछ र त्यसमा एउटा जनप्रतिनिधिको हिसाबले म तपाईँहरूको साथमा रहनेछु। दोस्रो, नागरिकता। अहिले पनि हो, म गोविन्दपुरको मान्छे हो। डाइनिया, झुर्किया, गोविन्दपुर लगायत यो क्षेत्रका अनेक ठाउँहरूमा नागरिकताका जे समस्या छन् नजिकबाट हेरेको छु, बुझेको छु, अध्ययन गरेको छु। पछिल्लो बेला नागरिकतासँग जोडिएर हामी केहीहरूले प्रश्न उठाएर नै एउटा समिति बनेको छ। त्यो समितिले केही अध्ययन गर्दैछ र त्यसले अध्ययन गरिसकेपछि मलाई विश्वास छ केही समस्याहरू हल गर्ने प्रक्रियाभित्र अगाडि जान्छ र अन्यथा हामी संसदमा यो विषयलाई बुलन्द हिसाबले उठाउने प्रतिबद्धता तपाईँहरूको बीचमा राख्न चाहन्छु। म केही अर्को विषय पनि शिक्षासँग जोडिएर कमजोर परिवारका छोराछोरीहरूलाई, जसले परिवारमा आफ्नो छोराछोरीलाई समय दिन सकेन, खुवाउन सकेन, स्कुल पठाउन सकेन, उनीहरूको शिक्षाको आधार स्थानीय सरकारले गर्नुपर्छ र त्यो स्थानीय सरकारले व्यवस्थापन गर्ने सन्दर्भमा प्रदेश सरकार र सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने कुरामा म सहमत राख्न चाहन्छु। त्यसकारण त्यो विषयमा तपाईँहरूले बनाएका प्रस्तावहरू बोकेर हिँड्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ मैनामारी अथवा सिमलगाछी अथवा झरनागुट्टुको बिचमा रहेको चिसाङको पुलले कानेपोखरी र चाहिँ होक्लाबारीलाई जोड्ने कुरा निकै ठुलो समस्या छ। हामीले 1 नम्बर वार्डलाई कानेपोखरीसँग सिधा जोड्नका निम्ति यो पुल अत्यन्त धेरै आवश्यकता छ। विगतमा पनि हामीले प्रयत्न नगरेका होइनौँ, तर केही असहजताका कारणबाट त्यो चिज अगाडि बढ्न सकेन। मलाई विश्वास छ प्रदेश सरकारले सम्भवतः पालिकाको अध्यक्षज्यूसँग कुरा गरिसक्नु भएको होला, चाहिँ प्रदेशको मुख्यमन्त्रीले कुरा गरिसक्नु भएको होला। मलाई विश्वास छ यो पुल चाहिँ आगामी आर्थिक वर्षभित्र प्रारम्भ हुने एउटा आधार तयार होस्। म त्यसमा पनि तपाईँहरूको बिचमा साथमा रहने विश्वास व्यक्त गर्न चाहन्छु। खानेपानी यो यो पालिकामा केही केही 5 र 7 नम्बर वार्डमा बाहेक अरू वार्डमा खानेपानीको चाहिँ ट्याङ्की र त्यहाँ खानेपानीको व्यवस्थापनका केही आधारहरू कमजोर छन्। हामीले देख्यौँ चाहिँ 3 नम्बरमा कति वर्षदेखि अधुरो अवस्थामा खानेपानीको ट्याङ्की छ, खानेपानीको एउटा आधार तयार गर्न सकिएको छैन। र एक नम्बर वार्डमा पनि चाहिँ जुन अवस्था छ र अरू केही ठाउँहरूमा जसरी खानेपानीको व्यवस्थापन गर्ने सन्दर्भमा हामी केही चुकेका छौँ, त्यसमा पालिकाले तयार गरेका कार्ययोजना र पालिकाले अगाडि बढाउने सोचमा हामी एउटा जनप्रतिनिधिको हिसाबले म पनि छु र प्रदेशमा चाहिँ लीलाजी पनि हुनुहुन्छ। हामी सबै एक एक भएर यो विषयमा लाग्ने विश्वास तपाईँहरूको बिचमा म राख्न चाहन्छु। अर्को कुरा तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँ जनप्रतिनिधि भनेको तपाईँहरूसँग हिजो निर्वाचनको बेला पनि मैले भनेको थिएँ, जनप्रतिनिधि भनेको आफूले भोट हालेर छनौट गरेको मान्छे आफूभन्दा ठुलो हुँदैन। तपाईँहरू तल पनि तपाईँहरूको आवश्यकता, तपाईँहरूका माग हुनसक्छ, छुट्याउन सक्नुहुन्न कतिपय सन्दर्भमा। सङ्घले कस्ता कस्ता काम गर्छ, प्रदेशले कस्ता कस्ता कामहरू गर्छ र स्थानीय पालिकाले कस्ता कस्ता काम गर्छ, ती कामको बारेमा अध्ययन गरेर आफूले जिताएको प्रतिनिधिलाई फोन गर्ने, बोलाउने, काम लाउने कुरामा तल मतदाताहरू पनि सक्रिय हुनुपर्छ। काम गर्ने सन्दर्भमा कुनै दलीय कुरासँग जोडेर या दल दलको बिचमा विवादित सृजना गर्नु जरुरी छैन। यहाँ चाहिँ चिसाङको बाढी आयो भने चाहिँ कुनै एउटा राजनीतिक दललाई मात्रै बगाउँदैन। यहाँ कोही डाँस खोलाको चाहिँ खोला कटन गर्यो भने कुनै एउटा राजनीतिक दललाई मात्रै बिगार्दैन। त्यसकारण यी विकास निर्माण भनेको दलीय कुरा होइनन्, हाम्रा साझा कुरा हुन्। स्कुल भनेको, अस्पताल भनेको, स्वास्थ्य चौकी भनेका यी जुन सार्वजनिक वस्तुहरू छन्, यी सबैमा हाम्रो बीचको एकता र एकीकृत आधार तयार गरेर हामी अगाडि जानु बाहेक हामीसँग अर्को विकल्प छैन। र पालिकाले र यहाँको चाहिँ सिङ्गो समाजले अगाडि बढाएका कतिपय सोचहरूमा म तपाईँहरूको विश्वासमा, तपाईँहरूको साथमा र तपाईँहरूको अभियानमा म एकबद्धता जाहेर गर्न चाहन्छु र तपाईँहरूको साथमा रहने विश्वास व्यक्त गर्न चाहन्छु। अन्तमा अहिले पछिल्लो बेला केही जिम्मेवारीका साथ चाहिँ म आफ्नो भूमिका निर्वाह गरिरहेको छु। मलाई चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी प्राप्त भएको छ। म यो मुलुकमा भएका कमजोरीहरू, सरकारबाट भएका अप्ठ्याराहरू र सरकारले राज्यको कोषमा भएका कतिपय दोहनहरू र मुलुकमा भएका कतिपय भ्रष्टाचारहरूको छानबिन गर्ने, त्यो विषयलाई सरकारलाई सुझाव दिने एउटा संस्था संसदको एउटा चाहिँ सार्वजनिक लेखा समितिको सभापति हो। काम गर्ने सन्दर्भमा हिजोदेखि आजसम्म हामीले अनेकन प्रयत्न गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ कि यो देशमा सुनकाण्डको विषयमा छानबिन गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। तपाईँहरूलाई थाहा छ कि यो देशमा एनसेल जस्तो ठुलो चाहिँ राजस्वको अपचलन भइरहेको ठाउँलाई राजस्व तिर्नुपर्छ र मुलुकको हितमा ल्याउनुपर्छ भन्ने विषयमा हामीले निर्णय गऱ्यौँ। टेरामक्स जस्तो यो चाहिँ वेबलाई नियन्त्रण गर्ने चाहिँ मेसिन खरिदमा भएको भ्रष्टाचारको विषयमा हामीले चाहिँ एउटा आधार तयार गऱ्यौँ। त्यति मात्रै होइन, धितोपत्र बोर्डमा भएका कतिपय कमजोरीहरूलाई सुधार्नको निम्ति हामीले निर्देशित गऱ्यौँ। त्यति मात्रै होइन, चाहिँ लुम्बिनीको रामग्राममा चाहिँ 99 वर्षका लागि अरू कसैलाई व्यक्तिलाई हस्ताक्षर गरेर दिएका र चाहिँ मुलुकको चाहिँ सार्वजनिक सम्पत्ति व्यक्तिलाई अमानतमा दिने या लिजमा दिने प्रचलनलाई हामीले रद्द गरायौँ। यस्तै थुप्रै विषयवस्तुहरू हामीले अगाडि बढाउँदै आएका छौँ र पछिल्लो बेला विद्युत प्राधिकरणसँग विशेष गरी विद्युतको बिल चाहिँ किन उठेन, बिल किन तिरिएन भन्ने विषयमा हामीले व्यापारी र प्राधिकरणसँग केही छलफल गरिरहेका छौँ। यो छलफल गर्ने सन्दर्भमा केही केही प्रश्नहरू सृजना भएका छन्। मलाई पनि कतिपय सन्दर्भमा कतिपय प्रश्नहरू चाहिँ उठेका छन्। म तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, म गोविन्दपुरको एउटा सामान्य किसानको छोरा हो। पढ्ने सन्दर्भमा म विराटनगरमा रहेँ। मलाई थाहा छ, म एउटा चाहिँ मदन भण्डारीको गाउँमा हुर्किएको बढेको मान्छे हुँ। म सानै अवस्थादेखि राजनीतिक जीवनसँग जोडिएर आएको मान्छे हुँ। काम गर्ने सन्दर्भमा आजका मितिसम्म कसैसँग पनि जोडिएर एक रुपियाँ पैसा सुद लिएको छैन र एक रुपियाँ पैसा कसैको अपचलन गरेको छैन। र मान्छेहरूले एउटा काम गर्ने सन्दर्भमा इमानको चरित्र हत्या गर्नका निम्ति विभिन्न हिसाबबाट प्रपञ्च गरिँदैछ। मेरो अहिले पनि मलाई गोविन्दपुरतिर जानुभयो भने धेरै मान्छेले जान्दछ। मसँग जोडिएका थुप्रै साथीभाइहरूले मेरो जीवन र मेरा सन्दर्भहरूलाई बुझ्छन् र मसँग सँगी भएर खेलेका धेरै साथीहरूले मेरो बारेमा अध्ययन गरेका छन् र बुझेका छन्। मैले एउटा कुरा बुझेको छु र म सबै युवाहरूलाई आग्रह गर्न चाहन्छु कि अबको दुनियाँमा प्रतिस्पर्धा गर्ने हो भने दुईटा कुराले मात्रै जित्न सकिन्छ, एउटा इमान र अर्को अध्ययन। त्यसकारण यो सामाजिक जीवन रूपान्तरण गर्नका निम्ति इमान र अध्ययनलाई आधार बनाएर अगाडि बढ्ने क्रममा केही हन्डर ठक्करहरू आउन सक्छन्, भन्न सकिन्छ, कसैलाई अफवाह सृजना गर्न सकिन्छ, कसैमाथि गलत आक्षेप लगाउन सकिन्छ। तर यदि कोही कमजोरी छैन भने कमजोरी नगरेको मान्छे नबिराउनु र नडराउनु भन्ने सिद्धान्तबाट विकसित भएर आएको मान्छे हो। त्यसकारण उठेका कतिपय भ्रमहरू र चाहिँ माथिल्लो सार्वजनिक लेखा समितिको निर्णयलाई प्रभावित गर्ने गरी तल गरिने चरित्र हत्याप्रति मेरो खेद छ। त्यसकारण म तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, म फेरि पनि जनप्रतिनिधिको हिसाबले तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, होला मान्छेले ब्लेम लगाउन सक्छ, मान्छेले प्रचार गरिदिन सक्छ, मान्छेले भनिदिन सक्छ, मान्छेले चाहिँ हुइम सृजना गरिदिन सक्छ, तर प्रमाणित गर्ने ताकत आजका मितिसँग कसैसँग पनि छैन र कुनै ठाउँबाट म गलत कुराको प्रमाणित हुने ठाउँमा पनि छैन। त्यसकारण तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु कि तपाईँहरूले गरेको मतदान, तपाईँहरूले गरेको विश्वास, तपाईँहरूले दिएको एउटा चाहिँ जिम्मेवारी इमानका साथ पुरा गरेर फर्कने विश्वासका साथ फेरि पनि यो संविधान दिवसको सन्दर्भमा आज यति सुन्दर कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाउने जुन अवसर सन्दर्भ चाहिँ हामीले प्राप्त गर्यौँ। यस्ता हाम्रा अग्रजहरू जसले हिजो हाम्रो समाजलाई यहाँ ल्याइ पुर्याउनका निम्ति, राजनीतिलाई यहाँ ल्याइ पुर्याउनका निम्ति, वातावरणलाई यहाँ ल्याइ पुर्याउनका निम्ति यो चाहिँ कानेपोखरीका विभिन्न क्षेत्रमा योगदान गर्ने हाम्रा अग्रजहरूलाई आज यो संविधान दिवसका दिन चाहिँ सम्मानित गर्ने अवसर पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र उहाँहरूलाई म थप जीवनको सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति शुभकामना व्यक्त गर्दै यो खुसियालीमा तपाईँहरू सबैप्रति यो संविधान दिवसको सन्दर्भमा, यो चाहिँ संविधान कार्यान्वयन गर्ने सन्दर्भमा आवासविहीनहरूलाई आवास हस्तान्तरण गर्ने यो अभियानमा तपाईँहरूसँग एकबद्धता जनाउन पाएकोमा म तपाईँहरूप्रति फेरि पनि एउटा खुसी व्यक्त गर्दै तपाईँहरूप्रति पनि आज यो संविधान दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज संविधान दिवस हामीले मनाउँदै आएको अहिलेसम्म 3 वर्ष 3 चोटि हामीले अहिले कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो तेस्रो, पहिलो, दोस्रो, तेस्रो वर्षको आज समापन र आज आवास नहुनेहरूलाई आवास दिने र आवासको उद्घाटन आज रहेको छ। मैले धेरै कुरा राख्नु छैन, अगाडि वक्ताहरू सम्पूर्ण राखिसक्नु भएको छ। म यो आवासको विषयमा थोरै कुरा राख्न चाहन्छु। कानेपोखरी गाउँपालिकाले प्रदेश सरकारबाट 1 करोड हामीलाई रकम आवासको लागि हामीले कानेपोखरी गाउँपालिकामा आवास चाहिन्छ भनेर आवासविहीनहरूलाई चाहिँ हामीले पेस्दाखेरि 1 करोड रुपियाँ आएको थियो र यो कानेपोखरी गाउँपालिकाले यो जम्मा हाम्रो ठेक्का लागेको चाहिँ 1,32,00,897 रुपियाँ 4 पैसामा हाम्रो ठेक्का लागेको हो। तर यो झ्याल ढोकाहरू लागिसकेको छैन, अलिकति ढिलो भएर। र यो पश्चिम साइडको छेउमा सिमानामा त्यहाँनिर पहिरो गएको छ, त्यसलाई वाल पनि छ त्यो समेत। र माथिदेखि तलैसम्मको सिमानाभरि चाहिँ हामीले वालको लागि पनि हामीले सम्झौता गरेका थियौँ र यो वाल लाउन बाँकी छ। र यो आवासहरूमा चाहिँ ढोका र झ्याल र वायरिङ बाँकी छ र एउटा घरको रङ रोगन पनि बाँकी छ। त्यसो हुनाले आउने दिनहरूमा यसलाई फेरि पनि अब म अलि पछाडि गर्छु भनेर भने अहिले गर्दा गर्दै पनि ठेकेदारले नसकेको हुनाले यो रहेको र यो सम्पूर्ण समापन भएपछि मात्रै हामीले 20 परिवारलाई चाहिँ हामीले सूचना निकालेर गाउँपालिकाले सबै वार्डका सबैतिरका 7वटै वार्डका आवासविहीनहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्ने हाम्रो कुरा रहेको छ र 7वटै वार्डको पर्न सक्नुहुन्छ। र ती व्यक्ति कस्तो हुनुपर्छ भने नेपाल अधिराज्यभरि काहीँ पनि जग्गा नभएको, घरबार पनि नभएको, अरूकै आश्रितमा बसेको व्यक्तिहरू हुनुपर्छ र हामी सूचना निकाल्छौँ र 20 परिवारलाई चाहिँ हामी यहाँ व्यवस्थापन गर्न हामीले यो बनाएको हो। र फेरि पनि हामीलाई 50 लाख चाहिँ हामीलाई पैसा आएको छ। यो 50 लाख चाहिँ हामीले सुरुमा हामीले पेस्दाखेरि आवास पनि पेस्यौँ र ड्रेन पनि पेस्दाखेरि यो ड्रेनमा 50 लाख र आवासमा 50 लाखमा टुक्रेर आयो। हामीले एउटा पहिलो 1 नम्बरमा आवास मात्रै भनेको भए पहिले 1 करोड आएको थियो, त्यसरी नै आउँथ्यो होला। हामीले दुई तिनवटा योजना पेस्दाखेरि चाहिँ टुक्रेर आउँदाखेरि चाहिँ आवास चाहिँ 50 लाख मात्रै आयो र अरू 32 लाख चाहिँ कानेपोखरी गाउँपालिकाले बिहोरेको हो यो। र कानेपोखरी गाउँपालिकाले यहाँ 20 परिवार, अघि हाम्रो मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, 4 नम्बर वार्डमा 17 घर, 1 नम्बर वार्डमा 11 घर र 3 नम्बर वार्डमा 30वटा घर। यो 2 नम्बरमा यहाँ हाम्रो अघिल्लो पल्ट हाम्रो 6वटा, 8वटा, 20वटा, र थाङटोलीमा पनि हाम्रो 25वटा निर्माण भएर त्यहाँ बसिसक्नु भएछ। त्यसो हुनाले अरू खरको छाना हटाउ अभियानमा 260, तल्लो बेडको यो 2 नम्बर क्षेत्रबाट 160, 130 र 3 नम्बर क्षेत्रबाट 130 गरेर 260 हामीले परिवारलाई 260 घरलाई चाहिँ हामीले आवास त्यो चाहिँ छाना खरको छाना हटाउ टिन भनेर हामीले पैसा वितरण गरेको। तर त्यहाँनिर हामीले त्यो खावा खुट्टी नभएर खावा खुट्टी बनाएर कतिपय ठाउँमा चाहिँ अलिकति आफ्नै पैसा थपेर उहाँहरूले माथि टिन पनि लाउनु भएको छ। र यसै गरी कानेपोखरी गाउँपालिकाले अघि भन्दै हुनुहुन्थ्यो प्रमुख अतिथिज्यूहरूले संविधानमा व्यवस्था भएको आवासविहीनहरूलाई आवास दिने, कानेपोखरी गाउँपालिकाले त्यही अनुरूपै हामीले पहिलो प्राथमिकता हामीले आवास राखेका छौँ र दोस्रो भनेको स्वास्थ्य, शिक्षा, खाने के अरे कृषि। हामीले आवास यो भयो भनेदेखि हाम्रो शिक्षामा हामीले 11-12लाई निःशुल्क हामीले 2 वर्ष भइसक्यो हामीले पढाइराखेको छौँ। त्यो सँगसँगै सासूको इच्छा बुहारीलाई शिक्षा, तपाईँको बुहारीहरू पढ्न चाहनुहुन्छ र खर्च नभएर पढ्न वञ्चित हुनुहुन्छ, त्यस्तो खालको डिप्लोमा पढ्ने बुहारीहरूलाई रमाइलो बहुमुखी क्याम्पसमा अध्ययन गर्नुहुन्छ भने हामीले निःशुल्क पढाउने कानेपोखरी गाउँपालिका जिम्मा हामीले लिएका छौँ। र शिक्षामा पनि हामीले धेरै लगानी गरेका छौँ, किनभने दलेली शिक्षा विकास माविको भर्खरै अस्ति हामीले एउटा भवन, एक तले भवन उद्घाटन गऱ्यौँ। अहिले त्यसलाई पनि 1.5 करोड पैसा, 1 करोड 50 लाख पैसा आएको छ माथिल्लो तलाको लागि। र शिक्षामा गाउँपालिकाले लगानी गर्नुपर्छ भनेर हामी सम्पूर्ण लागेका छौँ, तपाईँहरू पनि लाग्नु भएको छ। विशेष गरेर 2 नम्बर वार्डले विद्यालय भर्ना अभियान टोल टोलमा गएर, गाउँ गाउँमा गएर सुरुवात गरेको छ, यो स्वागत योग्य छ। मैले सधैँ भन्ने गर्छु, अरू वार्डमा पनि यसरी सुरुवात गर्नुभयो भने अझै राम्रो हुने थियो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई, हाम्रो विद्यालयमा पढ्ने नानीहरूलाई पढाउनुपर्छ, राम्रोसँगले अध्ययन गर्नुपर्छ र त्यहाँ लगेका शिक्षकहरूले पनि आफ्नै छोराछोरी सम्झेर उहाँहरूलाई व्यवस्थापन गर्न उहाँहरू लाग्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र 2 नम्बर मात्रै नभएर अरू 5वटा 6वटा वार्डले पनि यसरी नै सुरुवात गरेर विद्यार्थी भर्ना अभियान सुरुवात गरेर घर घरमा गएर, टोल टोलमा गएर, अभिभावकलाई चोक चोकमा गएर भेला गरेर यो अभियान सुरुवात गरेको छ। म 7वटै वार्डका अध्यक्षहरूलाई म के भन्छु भने दुईले मात्रै किन, अरू वार्डले पनि सुरुवात गर्नुहोस्। कानेपोखरी गाउँपालिकाले सहयोग गर्ने कुराहरूमा, भौतिक रूपमा सहयोग गर्ने कुराहरूमा, संरचना बनाउने कुराहरूमा सहयोग गर्ने कुराहरूमा, त्यो छानाबाट पानी चुहेकोमा सहयोग गर्ने कुराहरूमा गाउँपालिकाले जिम्मा लिनेछ। तर त्यो अभियान तपाईँले सुरुवात गर्नुभयो भने हाम्रा नानीहरूले साँच्चै नै उहाँहरूले उत्कृष्ट उहाँहरूले पढ्नका लागि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कतिपय विद्यालयमा मैले हेरेको छु एसईको परीक्षामा शून्य ल्याउनु भएको छ। ती विद्यालयका शिक्षकहरूले अलिकति प्रयास गर्नु पर्यो, अब आउने दिनहरूमा त्यस्तो खालको नहोस्। कुनै विद्यालयमा आफूले सोचेभन्दा बढी घटी चाहिँ नम्बर ल्याएर पास गरेको नानीहरू हुनुहुन्छ, ती विद्यालयका शिक्षक र ती विद्यालयको त्यो समाजको अभिभावकहरूले हाम्रा छोराछोरीलाई पढाउनका लागि जोड दिनका लागि त्यो विद्यालयमा के भइरहेको छ भन्ने कुराको ध्यान दिनका लागि म फेरि पनि अभिभावकज्यूहरूलाई म अनुरोध गर्छु, उहाँहरूलाई तपाईँहरूको छोराछोरी पढ्ने विद्यालय, तपाईँहरूले त्यो विद्यालयमा शिक्षकले के गर्दै हुनुहुन्छ भन्ने खोजी गर्न र अनुगमन गर्ने तपाईँहरूलाई पूर्ण अधिकार छ। त्यो म त्यतातिर जान चाहन्न। कानेपोखरी गाउँपालिकाले मैले भने शिक्षापट्टि लगानी धेरै गरेको छ, यो साथ तपाईँहरूको पनि हामीलाई चाहिन्छ। तपाईँहरूको साथ र सहयोग भयो भने कानेपोखरी गाउँपालिकाले काम गर्ने कुराहरूमा प्रतिबद्ध छ। र त्यो सँगसँगै कानेपोखरी गाउँपालिकामा कृषिमा अहिले भर्खरै सूचना निक्लेको छ, हेर्नुहोला। मैले यहीँबाट आह्वान गरेँ, मोटर जोड्ने जडान र रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले फर्म भर्नुहोला। गाउँपालिकामा हामीले त्यो शुल्क चाहिँ कानेपोखरी गाउँपालिका तिर्ने हामीले बजेट विनियोजन गरिसकेका छौँ। जति पनि तपाईँहरूले मोटर राखेर पानी धान रोप्ने, मकै छर्ने, कृषिमा आबद्ध हुने दाजुभाइहरूले त्यो फर्म भर्नका लागि म फेरि पनि तपाईँलाई यहीँबाट आह्वान गरेँ। त्यो छुटको लागि कानेपोखरी गाउँपालिकाले रङ्गली प्राधिकरणलाई त्यो शुल्क लाग्ने शुल्क बुझाउनेछ, तर त्यसको कानुनी प्रक्रिया के के हुन् त्यो पुरा तपाईँले हुनुपर्छ। र भोलि गएर मैले पाइनँ, मैले खबर पाइनँ भन्ने खालको सूचना चाहिँ नआओस् गुनासो। र यहीँबाट तपाईँहरू छिमेकी तपाईँ कोही हुनुहुन्छ भने भोलिदेखि नै गएर तपाईँले गाउँपालिकामा गएर फर्म भर्नका लागि म फेरि पनि अनुरोध गरेँ। हामीले कानेपोखरी गाउँपालिकाले स्वास्थ्य, अघि स्वास्थ्यको कुरा आइरहेको थिएँ, बहिर्बन्द अस्पताललाई अहिले 5 बेडमा हामीले सुरुवात गरिरहेका छौँ। 15 बेडको त्यो अस्पताल हो, 15 बेडको अस्पताल बनिरहेको छ। अहिले 5 बेडमा हामीले सुरुवात गरेका छौँ। त्यहाँ पनि हामीले 2 जना एमबिबिएस डाक्टर ल्याएर उहाँहरूलाई राम्रैसँगको उहाँहरूलाई उच्च नै सम्मानजनक नै हामीले उहाँहरूलाई पारिश्रम दिएर हामीले लगाइरहेका छौँ। र अन्तिम तेस्रो हप्ता जस्तो लाग्छ मलाई, तेस्रो हप्ता चाहिँ शनिबार शुक्रबार, तेस्रो शुक्रबार चाहिँ मानसिक रोगीहरू धेरै यहाँ कानेपोखरीको धेरै पथरी मोरङ सहकारीमा धेरै जाने देखेको थिएँ मैले। 40-50 जना चाहिँ कानेपोखरी गाउँपालिकाको त्यो मोरङ सहकारीमा गएको देखेर मैले आफै यहाँनिर चाहिँ डाक्टर चाहिँ त्यो मानसिकको डाक्टर चाहिँ ल्याउनुपर्छ भनेर हाम्रो तेस्रो हप्ता शुक्रबार जस्तो लाग्छ मलाई, त्यो बुझ्नु जरुरी छ, तपाईँले बुझ्नुहोस्। हामीले ल्याएर त्यो पनि हामीले विशेषज्ञ डाक्टर ल्याएर हामीले उपचारको सेवा हामीले दिइराखेका छौँ। त्यसै गरेर हामीले धेरै कुराहरूको हामीले वार्ड वार्डमा रहेका अनमीहरूको त्यो वार्डको लागि चाहिँ घटाएर हामीले ती अनमीहरूलाई ल्याएर हाम्रो कानेपोखरी अस्पतालमा हामीले उहाँहरूलाई राखेर काम लगाउने काम गरेका छौँ। किनभने हामीसँग आर्थिक छुट्टै राखेर छुट्टै कर्मचारी सेवा सुविधा दिएर हामीसँग गर्ने क्षमता नभएको कारणले, हामीसँग थोरै सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि हामीले वार्डका आधारभूत स्वास्थ्य केन्द्रका एक एकजनालाई हामीले गाउँपालिकामा राखेर काम लगाउने गरिरहेका छौँ। र अरू कुरा म धेरै राख्न चाहन्न। आवासकै विषयमा मैले अघि नै भने, यहाँ हाम्रो आज 20 परिवारलाई हामीले व्यवस्थापन गर्न हामीले लागेका छौँ। 10 घर छ, 10 घरमा 2 परिवार चाहिँ पार्टिसन गरेर एक परिवार उत्तर फर्केर एक परिवार दक्षिणपट्टि गरेर हामीले एउटा घरमा 2 परिवार र 10 घरमा 20 परिवारलाई हामीले व्यवस्थापन गर्न लागेका छौँ। र आउने दिनहरूमा फेरि पनि 50 लाख पैसा आइसकेको छ, त्यसमा केही रकम हाम्रो पालिकाले पनि बिहोरेर यहाँ फेरि पनि अरू पनि हामीले व्यवस्थापन गर्न लाग्नेछौँ। र तपाईँहरू 5वटै 7वटै वार्डका वडाध्यक्षज्यूहरूले चाहिँ आफ्नो वार्डबाट आवासविहीन सहारा बिनाका मान्छेहरू छन् भने यहाँ ल्याएर हामी सूचना निकाल्छौँ। त्यतिखेर हामी छनौट गर्छौँ। छनौट गर्दाखेरि त्यो व्यक्तिको के छ अवस्था त्यो छनौट गरेर त्यो पर्नुहुनेछ। र सूचना निकालेपछि तपाईँहरूले फर्म भर्नका लागि मैले फेरि पनि अनुरोध गरेँ। र तपाईँहरूले नाम दिँदाखेरि चाहिँ वार्डबाट नाम दिँदाखेरि चाहिँ साँच्चै नै मैले स्थानीय सरकारले चाहिँ मलाई साँच्चै नै सेवा दियो, साँच्चै नै म अन्याय परेको थिएँ, म न्याय पाएँ। मैले खरको छाना एउटा परालको छानामा बसेको थिएँ, एउटा कसैको घरमुनि ओत लागेर सहारामा बसेको थिएँ, मैले साँच्चै न्याय पाएको छु, गाउँपालिकाले मलाई व्यवस्थापन साँच्चै गरेको छ यो सरकार भन्ने खालको होस्। तपाईँहरूले आफ्ना छोराछोरी, आफ्ना नजिकका, आफ्ना भान्जा भान्जी, आफ्ना नातेदारहरूलाई नगरिदिनका लागि म अनुरोध गर्छु। जो कोही भए पनि सहाराविहीन अर्काको घरमा साँच्चै बसेको छ, अर्काको घरको छानामुनि बसेको छ, त्यस्तो व्यक्तिहरू ल्याएर यहाँ व्यवस्थापन गर्नका लागि मैले जनप्रतिनिधि सम्पूर्ण मैले यही स्टेजबाट मैले अनुरोध गरेँ। आउने दिनहरूमा कसैले पनि यो मान्छे चाहिँ यस्तो थियो भन्ने खालको कुरा काट्न नसकुन् कसैले पनि। साँच्चै न्याय पाएछ, त्यसले साँच्चै आवास पाएछ भन्ने खालको सन्देश जाओस् भन्दै आज संविधान सभाको दिन म फेरि पनि हाम्रो मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले समय मेरो छैन भन्दै हुनुहुन्थ्यो, मैले भने तपाईँको पालिका हो, तपाईँको क्षेत्र हो, तपाईँ आउनुहोस् भनेपछि उहाँले मेरो कुरा वचन उहाँले हुन्छ म आउँछु भनेर उहाँले भन्नुभयो। फेरि पनि उहाँ एकदम व्यस्तताको कारणले पनि यहाँ आइदिनु भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र कानेपोखरी गाउँपालिका तर्फबाट तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। हाम्रा बुवा र आमाहरूले भन्नुहुन्थ्यो, हामी पनि त्यही अवस्थामा पुगिसकेका छौँ। बुवा आमा भनेको जिउँदो भगवान अरे, उहाँहरू चाहिँ जिउँदो भगवान भनेको हामीले साँच्चै पुण्य लिन छ भनेदेखि, पुण्य कमाउनु छ भने ज्येष्ठ नागरिक, वृद्ध, अपाङ्गलाई नै हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई राम्रो व्यवहार गर्नुपर्छ। हाम्रा बुवा आमालाई घरमा रहिन्जेलसम्म खाना लाउन दिनुपर्छ। घरमा बाबुआमा हुन्जेलसम्म खाना पनि नदिने, लाउन पनि नदिने, नहेर्ने, अनि मरेपछि उहाँलाई चाहिँ कपडाहरू हरेक कुराहरू दान हामी गर्छौँ, त्यो हुँदैन जस्तो लाग्छ मलाई। पुण्य हामीले पुण्य कमाउनु छ भने ज्येष्ठ नागरिकहरूलाई नै हामीले, ज्येष्ठ बुवाहरूलाई आमाहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले देखाएको बाटो, उहाँहरूले हिँडाएको कुरालाई हामीले त्यही बाटोलाई हामीले हिँडेर यहाँसम्म हामीले उहाँहरूको योगदान ठुलो छ। जुनसुकै पार्टी जुनसुकै दलमा रहेर काम गरेको भए पनि उहाँहरू बुवा र आमाहरूले उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको देखाएको बाटोलाई हामीले बिर्सिनुहुन्न। र हामी पनि पछि गएर हामीले यस्तो खालको व्यवहार सम्मान गर्ने कुरा हामीले गर्दै गयो भने हामी पनि वृद्ध भएपछि हाम्रा पछाडिका पुस्ताहरूले, भावी पुस्ताले यो गर्नुपर्छ है भनेर एउटा संस्कार बस्नेछ। र यो संस्कार कानेपोखरी गाउँपालिकाले अहिलेको वर्षदेखि हामीले सुरुवात गरेका छौँ। यो संस्कार निरन्तर रहनेछ र हामी रहे पनि नरहे पनि निरन्तर रहोस्। म रहन्जेलसम्म रहनेछ र म नरहँदाखेरि पनि अरू आउने पिँढीहरूले पनि यसलाई सम्झिनेछन् भन्ने हामीले सोचका साथ यो कार्यक्रम आज गरेका छौँ। जब बुवा आमालाई, 5जना बुवाहरूलाई हामीले सम्मान गरेका छौँ, उहाँहरूलाई फेरि पनि कानेपोखरी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद, बधाई, शुभकामना। तपाईँहरूको दीर्घ अझै लामो आयु बढोस्, तपाईँ 100 वर्षसम्म बाँच्नुहोस्, फेरि शुभकामना सहित आजको कार्यक्रम यही समापन घोषणा गर्दै म पनि बिदा हुन्छु। नमस्ते, अभिवादन।
दिवस 2081 को सबैलाई शुभकामना, नयाँ समृद्धि।
यो त भाग्यले पाएको भयो त बाल्नु न।
बाल्नु सबैजनाले एउटा एउटा।
बाल उसले जानु।